कति राम्रो राम्रो चल्लाहरू उडिरहेको रहेछ, हेर्नुहोस्। आत्था आया साला डेन्जर हान्यो मलाई यसले। ओइ कति मजाको साग थियो, अब यो साग सब उखालेर। हेलो गाइस, सबैजनालाई चट्ट लगाएर नमस्ते है त। अनि आज चाहिँ यसो अलिअलि हिँड्न सक्ने भएर चट्ट लगाएर भ्लग बनाउन सुरु गरेको म चाहिँ है। अनि यता यसो हिँड्न नसके भएर यता मेरो बारीतिर आउन नभ्याएको भएर म अलिअलि हिँड्न सकेपछि चट्ट आएको घुम्नलाई, कति घर बसे बसे गर्नु भनेर है, चट्ट लाएर। अनि यहाँनिर कोदो पनि टिपिसकेका रहेछन् घरको मान्छेहरूले। अनि चट्ट लाएर अब कोदो टिपेको भिडियोहरू चट्ट लाएर बनाउनु इच्छा थियो मेरो चाहिँ, अब खुट्टा नसके भएर बनाउनु सकिनँ। अहिलेलाई चाहिँ कोदोहरू चाहिँ यसरी सब टिपिसकेको छ है। कोदोको यो के भन्छ, यो नल मात्रै छ अहिले, चट्ट लाएर देख्न सक्नुहुन्छ है त। अनि यता खुट्टा अलिक झ्याप झ्याप टेकेर हिँड्न नि मिल्ने भएको छैन फेरि, तै पनि अलिअलि हिँडिदिउँ न भनेर कति बस्नु। यता चाहिँ छ बोडी, बोडी अलिअलि फलेको थियो, सुकेर यसरी खङ्ग्रङ खङ्ग्रङ सुक्न थालिसक्यो बोडी पनि। अब हरियो बोडी चाहिँ अलिअलि रहेछ। अनि यो मस्याङ के हो, टिपिसकेको छ के छ? माथिको टिपिसक्यो। अनि यता मस्याङ पनि टिप्ने बेला भइसकेका रहेछन्, सब सुकिसकेन्, यसरी सुकिसकेको छ है।
बाबा बाबा
हजुर कुनै हरियो सुक्या सुक्या चाहिँ टिप्दै गर्नुपर्ने हुन्छ। यो हरियो फेरि सुक्छ, यो सुकिसकेहरू चाहिँ टिप्दै गर्नुपर्ने हुन्छ। हजुर कता हिँड्नु भयो? फुल टिपेर? ए ल ल ल। अनि किन यसरी झाडीतिर हिँड्नु भयो र? कहाँ? दिदीलाई के भन्ने? दिदीलाई ह्याप्पी बर्थडे किन्ने? किन्छ। अनि तिमी पनि कता हिँडेको? अब यता आऊ, कता हिँडेको? खेल्न हिँडेको हो? ए ल। बुनी चाहिँ मेरो दाइको छोरी, यता चाहिँ मेरो छोरी चट्ट लाएर। म चाहिँ यता नघुमेको धेरै भएको थियो, अनि त्यहाँबाट यसो घुम्न आइरहेको छु चट्ट लाएर। अलिअलि खुट्टा सक्यो नि त, अझ पनि खुट्टा त दुखिरहेछ, के गर्नु, कति बस्नु कि घरमा है। 2 हप्ता हुन लागिसक्यो है घर बसेको पनि। कता के पकाइदियो?
एक तरकारी त्यहाँबाट झोल बग्यो यसो भुजा खानलाई।
ल ल ल खाऊ। अनि यतातिर चाहिँ अस्ति यहाँनिर बोडी टिपेको थिएँ नि त मैले, छैन अहिले त सब बोडी सिद्धिने बेला भइसकेको छ। अनि उता
छ।
चाहिँ हिँड्दैछन्।
ए बाँसो
यतातिर फेरि यो सागको त उयोहरू टिप्दै भए हुन्थ्यो नि, झारहरू फाल्दै हुन्थ्यो नि।
यहाँ
हेर्ने यहाँ सागको त खत्तम, कति मजाको साग थियो। अब यो साग सब उखालेर यहाँहरू नै केही मेथीको हुन्छ हुन्छ, मेथीको छरे पनि हुन्छ नि, गर्ने बिस्तारै। अब मेरो खुट्टा सकायो म अस्ति नै गरिहाल्थेँ नि। साथीहरू खुट्टामा चाहिँ यसरी ब्यान्डेज बाँधेर हिँड्नुपर्ने भइरहेछ मैले चाहिँ है। अनि यो चाहिँ यहाँसम्म यहाँ माथिसम्म बाँध्नुपर्ने हुन्थ्यो, अलिक कम भयो मैले चाहिँ यहाँ मात्रै बाँधिदिएको। यो ब्यान्डेज बाँध्दाखेरि चाहिँ अलिकति सुन्निनु कम हुँदो रहेछ। ल अलिक कम भइसकेको छ। यो हड्डीहरू चाहिँ दुखिरहेछ, यो हड्डी किलाले गएर हड्डीमा ठोकिसक्यो अरे, हड्डी चाहिँ अलिअलि दुखिरहेछ। अरू भन्ने त अब त्यही छ भनौँ, यो कम भए सुन्दिनँ पनि। अनि अब यो घाउ पनि छँदैछ। अनि म चाहिँ यतातिर घुम्नलाई, अनि यता कुखुराले फेरि, लोकल कुखुराले फेरि उयो के भन्छ चल्ला निकालेर भन्थ्यो ओथारो बसेर। अनि म चाहिँ यहाँ जाँदैछु गोठतिर, काम फेरि चसक्क लागिरहेछ। चल्लो साथीहरू चल्लो के छ यहाँ चाहिँ, चल्लो चल्लो चल्लो। यहाँ चाहिँ भाले, यो चाहिँ भाले चाहिँ डेन्जर छ। मेरो भिडियो हेर्ने मान्छेहरूलाई चाहिँ थाहा छ होला, यो चल्लो चाहिँ डेन्जर छ। चल्लो डेन्जर फेरि भाले डेन्जर। कति राम्रो राम्रो चल्लाहरू निक्लेर छ हेर्नुहोस्। अनि यो माउको चाहिँ बानी खराब छ। यो माउले चाहिँ उसलाई मन नपर्ने चल्लोलाई ठुङ्गेर मार्दो रहेछ। तिनवटा चल्ला मारिसक्यो यो माउले। यो माउलाई चाहिँ यो चल्लोहरू अलिकति हुर्किने बित्तिकै यो माउलाई चाहिँ अब यसो सुप बनाउनु पर्ने हुन्छ। यो भाले चाहिँ राम्रो छ है, फेरि यसको ठुङ्ने बानी नराम्रो छ यो भालेको, तर यसले चल्लाहरूलाई चाहिँ एकदम आएर खोजेर दिन्छ। अनि योभन्दा अलि अगाडि लड्को चाहिँ एउटा मात्रै हुर्काएको छ यसरी लोकल कुखुरा। यो माउले ठुङ्गेर माऱ्यो अरू चाहिँ। अनि पहिलाको लड्को चाहिँ एउटा छ। अनि यो भाले त छँदैछन् होइन। कतिवटा रहेछ, 2 4 6 7 8, 3 6 7 8 9वटा। एउटा फेरि झोक्रिरहेको छ, एउटा झोक्रिरहेको छ यहाँनिर चल्ला। हेर्नु नि यहाँ फेरि भाले झम्टिन आएर छ। आत्था आयामाका साला डेन्जर हाने मलाई यसले। ओइ हाला डेन्जर ठुक्यो मलाई यसले। ओ भालेले ओइ नआइज नआइज, नठुङ्न त्यसरी। ओइ तँलाई केही गरेको छैन कि मैले, कस्तो ठुङ्गेको। आपै आपै ए भाले, ए त्यो भाले हेर मेरो अहिले खुट्टा फ्र्याक्चर भइरहेको बेला डेन्जर ठुङ्गिरहेको छ भालेले। छोड भाले छोड छोड तँलाई लु, तँलाई लु लु। भालेसँग फाइट खेल्दैछु साथीहरू म चाहिँ। यस्ता भाले, यस्ता भालेले, यस्ता यस्ता भालेले, यस्ता भालेले मलाई यो नि, यस्ता भाले देखेर डराउँछु म। ल साथीहरू चट्ट लगाएर यहाँ चाहिँ एउटा चल्लो चाहिँ झोक्रिरहेको छ। ल ल ल बस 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 यहाँ मजाले बस। साला मलाई जुत्नु जुध्यो भालेले। हेट भालेले डेन्जर हाने मलाई, उडी उडी हान्ने, पखेटाले खुट्टाले हान्ने। अब छोप्न आउँछ हेर्ने साथीहरू, हेर्ने साथीहरू हेर्ने यसले कस्तो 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 आमा ऊ छोप्न आएको, छोप्न आएको यसले। टेट त्यो डेन्जर छोप्न आउँछ कि यसले। क्यामेरा पनि फोहोर लागेछ फेरि। भाले डेन्जर साथीहरू। यहाँ चाहिँ अब राँगा बस्ने ठाउँ भइगयो। अब यो पानी दिने भाँडामा फेरि हगेछ फेरि यो राँगाले। अनि यतातिर चाहिँ अलिक झपक्कै फलेको रहेछ जस्तो देखेँ मैले चाहिँ उयो मस्याङ है। अनि अस्ति न मजाले अम्बा फलेको थियो यहाँनिर चाहिँ। अहिले चाहिँ यस्तो अवस्था छ अम्बाको बोटको। अम्बाको बोटको अवस्था चाहिँ ओ यहाँ चाहिँ दामी रहेछ ल। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मस्याङहरू अलिक दामी फल्या रहेछन्। दबाई चाहिँ हालेन कि फेरि साथीहरू हामीले यसलाई दबाई चाहिँ हालेन, दबाई नहाले भएर अलिक अलि राम्रो फल्या छैन, तर पनि ठिक छ। दबाई हालेको के खानु भनेर अलि मजाले फल्या फल्न चाहिँ दबाई हालेको के खानु भनेर हालेन हामीले चाहिँ। खोताले चाहिँ अलिअलि हिँड्न भए भएर यतातिर हिँड्दैछु म चाहिँ। अब मेरो चाहिँ घरमा यस्तै यस्तै हुन्छ है, घरमा बसेको बेला चाहिँ अब यस्तै हो। अब यो केही समयपछि यो हरियो घाँसहरू पाउँदैन नि त, अनि त्यसो भएर यो परालहरू चाहिँ त्यतिखेर दिनलाई राखेको है। अनि त्यो कोदो टिपिसकेको त्यो नल पनि हरियो घाँस नपाउने बेला दिनलाई राख्नुपर्ने हुन्छ। त्यो चाहिँ अरू अरू भिडियोमा देखाउला साथीहरू म। बोडी यहाँनिर फेरि छ त्यहाँनिर। यहाँ चाहिँ बोडी हेर्नु साथीहरू, बोडी फेरि यहाँ अर्को खालको अर्को तरिकाको बोडी यहाँ मजाले फलेको छ फेरि, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिक मजाको बोडी छ फेरि। ए कस्तो अब कालो बनाऊ कि रातो बनाऊ, रातो खालको बोडी छ यतातिर चाहिँ, यतातिर पनि छ। ए एक बुट्टा रहेछ एक ठाउँमा, अलि चट्ट अलिकति मात्रै रहेछ। अब यतातिर सागको चाहिँ अब हालत अलिक खराबै छ। अब त्यहाँ आँपको बोट भइगयो है, यो आँपको बोटलाई चाहिँ ठुलो पार्ने भन्ने प्लान छ मेरो। अनि यतातिर एभोकाडोको बोट पनि सारेको थियो, त्यो चाहिँ अलिअलि सक्ने नछ भनौँ, त्यो सारेपछि अलिकति रोगी हुँदो रहेछ क्या। अनि यता रहेछन् लट्टेको साग, अनि यता रहेछन् लट्टेको बिरुवा, लट्टेको सागको बिरुवा पनि यतातिर। यहाँनिर ठुलो बोट थियो कि यतातिर, अनि त्यो बोटको त्यो बिउहरू झरेर फुलहरू झरेर त्यहाँनिर उम्रेछन्। अनि यो मस्याङको झाल भनेर त मैले देखाइसकेँ अस्ति नै पनि, अहिलेलाई पनि ठिकै रहेछन्। अनि यहाँनिर चाहिँ मुला थियो नि त, मुला थियो यहाँनिर चाहिँ मजाले। अनि यहाँनिर मुला चाहिँ भएन छ, किन भन्दा यहाँको माटो चाहिँ सबै बगाएर लिएर गएछ भलले। अनि माटो नभएपछि बगाएर पहिलाको माटो मल भएको माटो बगाएर लिएर गएपछि नहुँदो रहेछ अलि राम्रो। ए मुलाको बोटहरू त यत्रो यत्रो छ हेर्नु साथीहरू, यत्रो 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 सब चार मात्रै ठुलो मुला चाहिँ खत्तम। अनि म चाहिँ घुमाइ फिराएँ यहीँनिर कोदो काटेको ठाउँमा आएपछि है। अनि उहाँ माथि उहाँ गोठभन्दा माथितिर चाहिँ कोदो छ नि त त्यतातिर। अनि कोदो पनि सबै टिपिसकेका छन्, सबै टिपिसकेका छन् है। अनि त्यस्तै हो। अब राँगा चाहिँ यता चढ्दैछन्। यसलाई चाहिँ के भन्छ भने गुज भन्छ। यसको चाहिँ गुन्द्रीहरू बुन्न मिल्छ, यो जुन यो काटेर माथि माथिको फुलको चाहिँ होइन कि बोटको चाहिँ गुन्द्रीहरू बनाउनु मिल्छ। अब त्यो गुज भन्छ, अब खै कतिले चिन्छ होला कतिले चिन्दैन होला होइन। अब त्यो आफ्नो ठाउँमा छ। अनि चट्ट लाएर कोदो रहेछ त यहाँनिर, एउटा अलिकति रहेछ त यहाँनिर कोदो साथीहरू। यो चाहिँ कोदो भइहाल्यो। म चाहिँ आज के गर्दैछु भन्दाखेरि साथीहरू, म चाहिँ आज धेरै दिन भयो नि त यतातिर नघुमेको, खुट्टा नसकेर, अनि म चाहिँ घुम्दै हिँडेको साथीहरू मेरो बारीतिर मेरो भनौँ न है कुखुरा पाल्ने, राँगा पाल्ने गोठतिर, करेसा बारीतिर घुम्दै हिँडेको साथीहरू म चाहिँ। अनि यहाँनिर चाहिँ छन् मेरो छोरी, यता छन् अर्को नानी दाइको छोरी, यता चाहिँ मेरो घरको मान्छे चाहिँ घाँस काट्दै छन् है। अब यस्तै हो, गाउँतिर बसेपछि के न के गरेर बस्न पर्ने हुन्छ। अनि हाम्रो गाउँतिर चाहिँ फेरि केरा फेरि टन्नै छ साथीहरू। यहाँनिर यो सानो खालको लोकल केरा, ओहो कति मजाको लोकल केरा हेर्ने यहाँनिर। मलाई चाहिँ यस्तो खालको एकदम मनपर्छ फेरि, एकदम के यो जुन ठुलो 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 खालको भन्दा नि यस्तो खालको चाहिँ एकदम मनपर्ने मलाई चाहिँ। अब यो चाहिँ हाम्रो होइन फेरि, यो चाहिँ मेरो होइन, हाम्रो बारीको सँगै परेको, अब भेनाको पर्छन् यता चाहिँ। अनि यता घाँस काटिसकेको रहेछन् यति, अनि काट्दै छन्। त्यतिर मान्छेको केही छ कि?
मसिनो टिप्छु क्या, मसिनो अलिअलि छ।
कसले टिप्यो त्यो?
हो,
ए हो, ल टिप्यो भए त ठिक छ, घाँस काटौँ, त्यो मान्छेको त्यो नाश गरेर चाहिँ नकाटौँ। ल अनि के छ सानी सानी मान्छेहरू, सानी सानी मान्छेहरू। ए भाँडाकुटी खेलेको? ल ल ल भाँडाकुटी खेलेको म पनि हेर्छु है। हस् कसरी खेल्छ भाँडाकुटी?
आमा ढेमसी छ।
आमा घरमा खेल्छ अनि यहीँ खेल्नु न, म हेर्छु कि। हस् यत्रो ढुङ्गाबाट ओर्लिएको छ फेरि, लड्छ नि, यसरी ओर्लिनु हुँदैन। कस्तो आ हो फेरि, कस्तो खालको आ भनेको र? ल त्यहाँ खेल्ने हो, त्यो ढुङ्गा माथि खेल्ने? ल ल ल ल ल यहाँ घाँस यता पनि रहेछन् है। ल साथीहरू चट्ट लाएर आजको भिडियो चाहिँ मेरो अलि यस्तै खालको छन् भयो है, चट्ट लाएर सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। अनि आजको चाहिँ अब यस्तै डुल्ने काम भयो। अनि आगामी दिनहरूमा रमाइलो रमाइलो यस्तै खालको ब्लगहरू ल्याउँदै गर्नेछु साथीहरू। मेरो च्यानललाई माया गरिदिनु होला, मलाई माया नगरे पनि मेरो च्यानललाई सपोर्ट गरिदिनु होला।
बहिनी काम घर गयो।
हो र जाँदैन मैले भनेपछि, मलाई सपोर्ट नगर्नु भए पनि मेरो च्यानललाई सपोर्ट गरिदिनु होला साथीहरू। अब म जस्तो शान्तिना मान्छेलाई नि सपोर्ट गरेर अलिकति माथिल्लो लेभलमा पुऱ्याइदिनु होला भन्न चाहन्छु।
बहिनीले
अनि यस्तै हो, रमाइलो खालको ब्लगहरू म ल्याउँदै गर्नेछु।
गति।
अनि आजलाई चाहिँ यतिमै टुङ्गाइदिन्छु अरे भिडियोलाई भन्दै म छुट्टिन चाहन्छु। अनि मेरो अरू अरू भ्लगहरू पनि छ साथीहरू, चट्ट गएर हेरिदिनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। चट्ट लगाएर म चाहिँ हाल चाहिँ अहिले खुट्टा बिरामी भएर घरमै छु, 2 हप्ता जति हुन लाग्यो है। अनि यस्तै हो, अब यस्तै अब दुख बिमारी भनेको मान्छेलाई परिरहन्छ, यस्तै हो। ल साथीहरू आजलाई चाहिँ यति नै। मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। सब्सक्राइब चाहिँ धेरै कम छ कि साथीहरू, भिडियो चाहिँ मैले धेरै बनाएर हालिसकेँ। ल साथीहरू चट्ट लाएर आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। अनि सबैजनाले एकदम एकदम मनदेखि नै सपोर्ट गरिदिनु होला भन्न चाहन्छु है। अब मलाई पनि अलिअलि युट्युबमा सब्सक्राइबहरू बढ्यो भने अलिकति मलाई नि आँट आउँछ नि त भिडियो बनाउन। ल साथीहरू आजलाई यति नै, छुट्टिन्छु है त।